हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ हामी यो नागरिक वडापत्रबाट सोधिने लोकसेवामा सोधिने प्रश्नहरू हेरौँ। पुराना प्रश्नहरू पनि छन् र सोध्न सक्ने अरू प्रश्नहरू पनि यसमा समावेश गरिएको छ। यसमा के के छन् त भनेर हेर्छौँ है त हामी। जस्तै ल प्रश्न नम्बर 1बाट जाउँ। प्रश्न नम्बर 1मा भनेको छ नागरिक वडापत्र भनेको के हो भनेको छ। यसको सही उत्तर हो सार्वजनिक निकायमा प्रदान गर्ने सेवा, समय, प्रक्रिया, जिम्मेवारी र क्षतिपूर्तिको लिखित प्रतिबद्धतालाई नै नागरिक वडापत्र भनिन्छ है। त्यस्तै प्रश्न नम्बर 2, प्रश्न नम्बर 2मा भनेको छ नेपालमा नागरिक वडापत्रको अवधारणा कहिले देखा परेको हो, कहिलेबाट आएको त नेपाली नागरिक के अरे नागरिक वडापत्रको अवधारणा भनेको छ 50, 56, 64 र 72 भन्छ। यसको सही उत्तर हो विक्रम सम्वत 2056बाट। र यसको कानुनी आधार चाहिँ सुशासन ऐन 2064बाट सुरु भएको हो। त्यस्तै प्रश्न नम्बर 3मा भन्छ नागरिक वडापत्रको अवधारणा विश्वमा पहिलो पटक कुन देशले अघि सारेको थियो भनेर भनेको छ। अप्सनमा चाहिँ भारत, बेलायत, अमेरिका र फ्रान्स छ। यसको सही उत्तर हो बेलायत है, युनाइटेड किङडम। अनि सन् 1991मा बेलायतका प्रधानमन्त्री जोन मेजरबाट सुरु भएको। त्यस्तै प्रश्न नम्बर 4मा छ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064को कुन दफाले नागरिक वडापत्र अनिवार्य गरेको छ भनेको छ। यसको सही उत्तर हो दफा 25। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064को दफा 25ले चाहिँ नागरिक वडापत्र अनिवार्य राख्नु भनेर व्यवस्था गरेको छ। यो ऐन नियमावलीमा पनि छ है। त्यस्तै नागरिक वडापत्र अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने, नागरिक वडापत्रमा अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने कुरा कुन होइन भनेर छ, कुन छुटेछ यहाँनिर। अनि यसको सही उत्तर हो यहाँ चाहिँ प्रदान हुने सेवाको प्रकृति राख्नु परिहाल्यो, सेवा प्राप्त गर्न लाग्ने समय अवधि चाहिन्छ, क्षतिपूर्ति प्राप्त हुने नहुने सेवाहरू राख्नुपर्छ र नहुने यो चाहिँ उल्लेख नहुने भनेको चाहिँ यो कर्मचारीको तलब स्केल चाहिँ त्यसमा हुँदैन है त। त्यस्तै प्रश्न नम्बर 6मा छ क्षतिपूर्ति सहितको नागरिक वडापत्र सम्बन्धी निर्देशिका कहिले जारी भएको हो भनेको छ। यो चाहिँ हाम्रो 2069मा चाहिँ जारी भएको क्षतिपूर्ति सहितको नागरिक वडापत्र सम्बन्धी निर्देशिका 2069 है। त्यस्तै सेवा प्रदायक सार्वजनिक निकायले आफूले प्रवाह गर्ने समय गर्ने सेवाको सम्पूर्ण जानकारी भएको लिखित प्रतिबद्धतालाई के भनिन्छ भनेर भनेको छ। यसलाई हो नागरिक वडापत्र र सार्वजनिक वडापत्र भनेर भनिन्छ। त्यस्तै नागरिक वडापत्रको मुख्य उद्देश्य के हो भनेर भनेको छ। नागरिक वडापत्रको मुख्य उद्देश्य के हो त? कर्मचारीको बढुवा हो, सार्वजनिक सेवामा पारदर्शिता, जवाफदेही र सुशासन कायम गर्नु, यही नै यसको के हो त मुख्य उद्देश्य हो है। त्यस्तै हाम्रो प्रश्न नम्बर 9 नागरिक वडापत्र कहाँ राख्नुपर्छ भनेको छ। यसको सही उत्तर हो सबैले देख्ने उपयुक्त ठाउँमा कार्यालय परिसरभित्र चाहिँ राख्नुपर्छ के त नागरिक वडापत्र। त्यस्तै प्रश्न नम्बर 10मा सोधेको छ समय अवधिभित्र सेवा नदिएमा के हुन्छ त? क्षतिपूर्ति सहितको वडापत्र अनुसार चाहिँ के हुन्छ भनेको छ। यसको सही उत्तर हो सेवाग्राहीलाई तोकिएको क्षतिपूर्ति रकम दिनुपर्छ यदि समयावधिमा सेवा नदिएमा। त्यस्तै प्रश्न नम्बर 11मा भनेको छ नेपालमा नागरिक वडापत्र पहिलो पटक कुन कार्यक्रम मार्फत सुरु भएको थियो भनेको छ। यहाँ चाहिँ अप्सनमा चाहिँ हुन्छ निमुखालाई न्याय, विपन्नलाई आय, सुशासन अभियान, त्यस्तै डिजिटल नेपाल, स्थानीय स्वायत्त शासन भन्ने। यसको सही उत्तर हो अप्सन कमा चाहिँ निमुखालाई न्याय र विपन्नलाई आय भन्ने है। त्यस्तै 12 छ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नागरिक वडापत्र कहाँ राख्नुपर्छ भन्छ सबैले देख्ने उपयुक्त ठाउँमा कार्यालय परिसरभित्र। त्यस्तै क्षतिपूर्ति सहितको नागरिक वडापत्र नेपाल सरकारले कहिले लागू गरेको? क्षतिपूर्ति सहितको नागरिक वडापत्र चाहिँ 2070 वैशाख 2 गतेबाट पहिलो चरणमा 5वटा विभागमा लागू गरिएको थियो है। अनि त्यस्तै प्रश्न नम्बर 14मा भनेको छ पहिलो चरणमा क्षतिपूर्ति नागरिक वडापत्र कुन कुन विभागमा लागू गरिएको थियो भनेको छ। यसको सही उत्तर हो अध्यागमन विभाग, वैदेशिक रोजगार विभाग, यातायात व्यवस्था विभाग, त्यस्तै भूमि सुधार विभाग र नापी विभागमा चाहिँ 5वटामा चाहिँ सुरु गरिएको थियो। त्यस्तै नागरिक वडापत्रको मुख्य विशेषता के हो भनेको छ। यसको सही उत्तर हो सेवा प्रदायक लिखित प्रतिबद्धता, समयसीमा र क्षतिपूर्तिको व्यवस्था होइन। अगाडि पनि आइसकेको छ क्वेसन। त्यस्तै प्रश्न नम्बर 16मा छ डिजिटल नागरिक वडापत्र नेपालमा पहिलो पटक कहाँबाट सुरु भएको हो भनेको छ। डिजिटल नागरिक वडापत्रमा चाहिँ रुकुम पश्चिम मुसिकोटबाट भएको हो भने अडियो प्रविधिबाट चाहिँ तेह्रथुमबाट भएको हो है। यो रुकुम पश्चिमबाट कहिले सुरु भएको हो त? 2073 असोज 16 गतेबाट सुरु भएको हो। त्यस्तै प्रश्न नम्बर 17मा चाहिँ नागरिक वडापत्रले मुख्य रूपमा के प्रवर्धन गर्दछ भनेको छ।
यसको सही उत्तर हो पारदर्शिता, जवाबदेहिता र सुशासन है। अरू भनेको त्यो अप्सन बनाएको मात्रै है। त्यस्तै 18 नम्बरमा छ सुशासन ऐन 2064 को दफा 25 ले के को व्यवस्था गरेको छ? यो हामीले अघि पनि पढिसक्यौँ, के को त? नागरिक वडापत्र अनिवार्य राख्नुपर्ने भनेर दफा 25 ले व्यवस्था गरेको छ। त्यस्तै समय सीमाभित्र सेवा नदिएमा सेवाग्राहीले के दाबी गर्न सक्छ भनेर भनेको छ। यसले सेवाग्राहीले चाहिँ क्षतिपूर्ति दाबी गर्न सकिन्छ समय सीमाभित्र चाहिँ सेवा नदिएमा है। नागरिक वडापत्रको प्रभावकारी कार्यान्वयनका लागि मुख्य चुनौती के हो भनेर भनेको छ। मुख्य चुनौती के हो त हैन? प्रचार प्रसार कमी, अनुगमनको अभाव र जनचेतना न्यूनता हो, अथवा धेरै बजेट, कर्मचारी, राजनीतिक इच्छा शक्ति हो। यसको सही उत्तर हो नागरिक वडापत्र चाहिँ सामान्य रूपमा सबैमा हुन्छ, त्यसको लागि प्रचार प्रसार भएन, अनुगमन पनि भएन, अभाव जनचेतनाको पनि अभाव भयो है, अनुगमनको अभाव भयो है त। त्यस्तै प्रश्न नम्बर 21, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 25 ले के व्यवस्था गरेको छ? धेरैचोटि आइसक्यो है साथीहरू, कण्ठ गर्ने उद्देश्यले यस्तो गरिएको हो। सर्वसाधारणलाई सेवा प्रदान गर्ने प्रत्येक सरकारी कार्यालयले सबै देखिने ठाउँमा नागरिक वडापत्र राख्नुपर्छ भनेर है। त्यस्तै ऐनको दफा 25 को उपदफा 2 अनुसार नागरिक वडापत्र अनिवार्य उल्लेख हुनुपर्ने कुरा हो, हुनुपर्ने कुरा कुन होइन हैन? कुन भन्ने चाहिँ यहाँ छुटेको छ। नागरिक वडापत्रमा हुनुपर्ने कुरा चाहिँ नहुनु के अरे अनिवार्य उल्लेख हुनुपर्ने कुरा चाहिँ कुन होइन त है? प्रदान गर्ने सेवा प्रकृति र कार्यविधि चाहिँ हुनु पर्यो। त्यस्तै सेवाग्राहीले पेश गर्नुपर्ने कागजातहरू हुनु पर्यो। कर्मचारीको विवरण चाहिँ व्यक्तिगत विवरण चाहिँ नभए पनि हुन्छ है। सेवा प्राप्त गर्न लाग्ने समय र शुल्क हुन्छ। त्यही भएर यसको सही उत्तर हो ग है। सुशासन ऐन 2064 को दफा 25 को उपदफा 3 अनुसार मानसिक कारण बिना सेवाग्राहीलाई हानि नोक्सानी भएमा के हुन्छ भनेर भनेको छ। तोकिए बमोजिम के त क्षतिपूर्ति हुन्छ। कर्मचारीलाई हो भने विभागीय कारबाही पनि हुन सक्छ है। अनि सेवाग्राहीलाई चाहिँ तोकिए बमोजिमको क्षतिपूर्ति दिनुपर्छ। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 14 अनुसार नागरिक वडापत्रमा उल्लेख हुनुपर्ने थप कुरा के हो भनेको छ। गुनासो सुन्ने अधिकारीको पद र नाम, कार्यालयको बजेट विवरण, कर्मचारीको तालिम विवरण, राजनीतिक नियुक्ति। यसको सही उत्तर हो गुनासो सुन्ने अधिकारीको पद र नाम चाहिँ थप उल्लेख हुनुपर्ने हो नियम 14 अनुसार है। त्यस्तै नियमावलीको 2065 को अनुसार नागरिक वडापत्र कहाँ राख्नुपर्छ भनेको छ। कार्यालय परिसरभित्रै सबैले देख्न उपयुक्त ठाउँमा। त्यस्तै क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्थापन निर्देशिका 2069 अनुसार क्षतिपूर्ति भनेको के हो? सेवाग्राहीले पाउने मौद्रिक रकम हो। क्षतिपूर्तिको रकम कति हुन्छ त साथीहरू? 1000 देखि 5000 सम्म पाउन सक्छ र अधिकतम भनेको निर्देशिका 69 अनुसार क्षतिपूर्ति अधिकतम कति रुपियाँसम्म दिन सकिन्छ भनेर भनेको छ। यसको सही उत्तर हो 5000। क्षतिपूर्ति सबैभन्दा अधिकतम रकम भनेको न्यूनतम मापदण्ड अनुसार अधिकतम 5000 सम्म दिन सकिन्छ। त्यस्तै निर्देशिका 69 अनुसार क्षतिपूर्ति दाबी गर्न निवेदन कहाँ पेश गर्नुपर्छ? जिल्ला स्तरीय कार्यालयको हकमा चाहिँ प्रमुख जिल्ला अधिकारी समक्ष पेश गर्नुपर्छ। क्षतिपूर्ति निर्धारण समिति जिल्ला स्तरीय कार्यालयमा कसको अध्यक्षतामा गठन हुन्छ भनेर भनेको छ। यसमा चाहिँ दुईटा कुरा छ साथीहरू। खासमा चाहिँ यो क्षतिपूर्ति निर्धारण निर्देशिका अनुसार चाहिँ प्रमुख जिल्ला अधिकारी भनेको छ यसमा हैन। है क्षतिपूर्ति यसमा छ हैन। यो चाहिँ क्षतिपूर्ति निर्धारण, यो क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्थाका निर्देशिका अनुसार चाहिँ जिल्ला स्तरीय क्षतिपूर्ति समिति भयो भने प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने भनेको छ। त्यस्तै क्षेत्रीय स्तरको क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष चाहिँ क्षेत्रीय प्रशासक हुन्छ। मन्त्रालय स्तरीय क्षतिपूर्ति निर्देशक समिति चाहिँ सम्बन्धित मन्त्रालयको सचिव हुन्छ र केन्द्रीय क्षतिपूर्ति निर्धारण समिति चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वरिष्ठ सचिव र कानुन सचिव वरिष्ठ सचिव हुन्छ भनेर भनेको छ भने तपाईँको सुशासन नियमावली अनुसार चाहिँ जिल्ला स्तरीय कार्यालय वा जिल्ला प्रशासन कार्यालय सेवा प्रदायक भएको अवस्थामा चाहिँ यस नियम बमोजिम चाहिँ जिल्ला प्रशासन चाहिँ त्यसमा के त सेवा प्रदायक भएको केसमा चाहिँ जिल्ला समन्वय समिति को प्रमुख चाहिँ के हुन्छ त अध्यक्ष हुन्छ भनेको छ। अब यो कसरी सोधेको छ त्यही अनुसार हुनु पर्यो। अब जिल्ला प्रशासन कार्यालय नै सेवा प्रदायक हो भने चाहिँ जिल्ला समन्वय समितिको प्रमुख चाहिँ त्यहाँ अध्यक्ष हुने भयो। अनि यो तपाईँको क्षतिपूर्ति निर्देशिका अनुसार हेर्ने हो भने चाहिँ यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी चाहिँ अध्यक्ष हुन्छ भनेर भनेको छ है। त्यस्तै निर्देशिका 69 अनुसार नागरिक वडापत्रमा के छुट्याउनु पर्छ भनेको क्षतिपूर्ति प्राप्त हुने र नहुने सेवाहरू चाहिँ छुट्याउनु पर्छ।
निर्देशिका चाहिँ यो क्षतिपूर्ति निर्देशिका 2069 अनुसार नागरिक वडापत्रमा के छुट्याउनुपर्छ? क्षतिपूर्ति प्राप्त हुने र नहुने सेवाहरू। त्यस्तै क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्था अनुसार कसको कहिलेबाट स्वीकृत भएको हो भनेर भनेको छ। यो चाहिँ मन्त्री परिषदको 2079 10 महिना 15 गतेको निर्णयबाट है। त्यस्तै निर्देशिका अनुसार क्षतिपूर्ति निर्धारण समितिको सदस्यमा कसलाई समावेश गर्नुपर्छ? जिल्ला स्तरीय भयो भने चाहिँ यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी र सम्बन्धित कार्यालयको सेवा दिने सम्बन्धित कार्यालयको प्रमुख त्यस्तोहरूलाई गरिन्छ। अघि नै आइसक्यो हाम्रो जिल्ला समन्वय को अधिकृत चाहिँ कुन हुन्छ भनेर भनेको छ, कुन बेला चाहिँ हुन्छ भन्ने कुरा है। त्यस्तै सुशासन नियमावली 2065 को नियम 14 र उपनियम 2 अनुसार नागरिक वडापत्रमा थप के उल्लेख गर्नुपर्छ भन्ने गुनासो सुन्ने अधिकारीको नाम र पद चाहिँ उल्लेख गर्नुपर्ने भनेर भनेको छ। यो चाहिँ निर्देशिका 69 अनुसार सरी 79 अनुसार क्षतिपूर्ति प्राप्त हुने सेवाहरू कसरी छुट्याइन्छ भनेको नागरिक वडापत्रमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। क्षतिपूर्ति प्राप्त हुने सेवा योहरू, नहुने सेवाहरू यो हुन्। त्यस्तै क्षतिपूर्ति दावीको निवेदन के के उल्लेख गर्नुपर्दछ निर्देशिका अनुसार भन्दाखेरि चाहिँ सेवाग्राहीको नाम, ठेगाना, सेवा विवरण, समय सीमा र नागेको प्रमाण आदि है। त्यस्तै सुशासन ऐन 2064 को दफा 25 को उपदफा 1 ले नागरिक वडापत्र कुन कुन कुरा अनिवार्य गरेको छ भनेर भनेको छ। सेवा प्राप्त गर्न लाग्ने शुल्क र समयावधि र प्रक्रियाको बारेमा चाहिँ ध्यान अनिवार्य गर्नुपर्छ भनेको। क्षतिपूर्तिको अधिकतम सीमा कति हुन्छ भनेर भनेको चाहिँ 5000 रुपियाँ हुन्छ है। त्यस्तै जिल्ला स्तरीय कार्यालयमा क्षतिपूर्ति दाबी अस्वीकृत भएमा सेवाग्राहीले के गर्न सक्छ भनेर यो चाहिँ सम्बन्धित मन्त्रालय वा उच्च के जिल्ला स्तरीय कार्यालयमा भयो भने चाहिँ यसले क्षेत्रीय कार्यालयमा दिनुपर्छ है। अस्वीकृत भएमा सेवाग्राहीले के गर्न सक्छ त सम्बन्धित मन्त्रालय उच्च निकायमा पुनरावेदन दिन सक्छ। व्यवस्था गरेको निर्देशिकाले पुनरावेदनको व्यवस्था गरेको छ, पुनरावेदन दिन सक्छ, तर त्यो भएन भने चाहिँ त्यहाँ माथि जाने कुरा हो है। त्यस्तै निर्देशिका 2079 ले क्षतिपूर्ति सहितको नागरिक वडापत्रको मुख्य उद्देश्य के राखेको छ भने सेवा प्रवाहमा पारदर्शिता, जवाफदेहिता र प्रभावकारिता बढाउनु। क्षतिपूर्ति निर्धारण समितिको दाबी प्राप्त भएपछि के गर्नुपर्छ भनेको छ। अनि तत्काल भुक्तानी दिनु अनि जाँचबुझ गरी 30 दिनभित्र निर्णय गर्नु भनेर भनेको छ। खास चाहिँ यो चाहिँ क्षतिपूर्ति निर्धारण समितिले दाबी प्राप्त भएको मितिले चाहिँ जाँचबुझ गरी 30 दिनभित्र निर्णय गर्नु भनेर 30 दिन नै भनेर भनेको चाहिँ छैन। जे होस् जाँचबुझ गरेर निर्णय गर्नु भनेको 30 दिन भनेर भनेको छैन जस्तो लाग्छ है। यो क्वेसन चाहिँ अलिकति रङ हुनसक्छ, यसलाई चाहिँ नपढाउनु। 30 दिन भन्ने चाहिँ यो भेरिफाई गर्नुपर्छ। मैले त्यहाँ कता भेटेर लेखेँ लेख्न चाहिँ, तर त्यो अहिले हेर्दाखेरि फेरि भेटिनँ। यसलाई चाहिँ रङ मानौँ है। यसलाई यदि त्यहाँ हेर्नुहुन्छ भने यो क्वेसनको चाहिँ त्यो निर्देशिकामा हेर्नु ल छ भने। त्यस्तै 42मा चाहिँ सुशासन ऐन 2064 को दफा 25 अनुसार तयार गर्नुपर्ने के हो त भनेको चाहिँ सार्वजनिक निकायले कार्यालय प्रमुखले चाहिँ तयार गर्नुपर्ने हुन्छ। त्यस्तै नियमावली 2065 को नियम 14 अनुसार वडापत्रको भाषा कस्तो हुनुपर्छ भनेको छ ख नेपाली भाषामा, सम्भव भए अन्य लोकल भाषामा पनि हुन्छ भन्नुहुन्छ। त्यस्तै निर्देशिका अनुसार दफा 7 अनुसार क्षतिपूर्ति भुक्तानी कसरी दिनुपर्छ? नगदमा मात्र, सम्बन्धित कार्यालयको बजेट लेखापाल मार्फत भनेको छ। यो चाहिँ सम्बन्धित कार्यालयको बजेटबाट लेखापाल मार्फत दिनुपर्ने हुन्छ। त्यस्तै क्षतिपूर्ति दाबी अस्वीकृत भएमा सेवाग्राहीको अर्को कदम के हुन्छ? पुनरावेदन, सम्बन्धित मन्त्रालय उच्च निकायमा चाहिँ पुनरावेदन दिनुपर्ने हुन्छ। त्यस्तै सुशासन ऐन 2064 अनुसार नागरिक वडापत्रको उद्देश्य के हो भनेर भनेको चाहिँ सेवा प्रवाहमा पारदर्शिता, जवाफदेहिता बढाउनु है। त्यस्तै निर्देशिका 69 को अनुसार न्यूनतम मापदण्डमा क्षतिपूर्ति रकम कसरी निर्धारण हुन्छ भनेर भनेको छ। यो चाहिँ हाम्रो सेवा प्रकार र ढिलाइको आधारमा 1 देखि 5000 सम्म हुने भयो। त्यो चाहिँ 5000 सम्म भनेको छ, तपाईँको 1000 सम्म, 1000 देखि 5000 हो, यहाँ जिरो थुप्रै छ है, 5000 सम्म चाहिँ हुने भयो। त्यस्तै नियमावली 2065 अनुसार नागरिक वडापत्रको अनुगमन कसले गर्छ? नागरिक वडापत्रको अनुगमन कसले गर्छ त भने मुख्य सचिव वा तोकिएको निकायले गर्ने भयो। निर्देशिका अनुसार चाहिँ क्षतिपूर्ति सहितको वडापत्र लागू गर्ने पहिलो चरणका कार्यालयहरू कुन थिए भनेर चाहिँ अध्यागमन, वैदेशिक रोजगार, यातायात व्यवस्था र नापी विभागहरू है। सुशासन ऐन 2064 को दफा 25 को के व्यवस्था गरेको छ भनेको छ। त्यसमा चाहिँ नागरिक वडापत्र नियमावली तोक्ने अधिकार नेपाल सरकारलाई हुनेछ भनेर भनेको छ। त्यस्तै नेक्स्ट स्टेप एजेन्सीको अवधारणा विकास गर्ने को हुन् भनेर चाहिँ यसको चाहिँ हाम्रो मार्ग्रेट थ्याचर हुन्। सन् 1982मा त्यस्तै अनावश्यक कर्मचारी कटौती, प्रशासन खर्च घटाउने तथा उत्पादकत्व सेवाग्राहीलाई बनाउने चाहिँ कुन हो त? यो नेक्स्ट स्टेप एजेन्सी भनेर भन्नु है। सार्वजनिक सेवा वडापत्रको अवधारणा लागू गर्ने देश कुन हो त? बेलायत हो, यो अघि पनि आइसक्यो। त्यसै सार्वजनिक सेवा वडापत्रको अवधारणा कहिलेबाट लागू भएको हो भन्दा चाहिँ यो चाहिँ 22 जुलाई 1991बाट है, 22 जुलाई 1991बाट जोन मेजरको समयमा। जोन मेजरले नागरिक वडापत्र लागू गर्दै कतिवटा सिद्धान्त अगाडि सारेका थिए भने उसमा सुरुमा चाहिँ 6वटा थिए, पछि उनले रिलन्च हुँदाखेरि चाहिँ अर्को सरकारले चाहिँ 9वटा गरेको छ है। त्यस्तै सुशासन अवधारणा कहिले आएको हो भन्दाखेरि चाहिँ यो चाहिँ सन् 2000को दशकमा भनेर भनिन्छ। खास चाहिँ 1991 सुशासनको अवधारणा आएको हो होइन, सन् 2000को दशकमा भनेर धेरै ठाउँमा देखिन्छ, त्यही भएर लेखेको हो। यसको चाहिँ भेरिफाई गर्नु होला यो क्वेसन चाहिँ। कुनैमा चाहिँ 80को दशकमा पनि लेखाएको थियो, तर यो चाहिँ सन् 2000को दशकमा हो कि त्यो 1991बाट सुरु भएको, त्यसपछि भएको भएर 2000को दशकमा भनेर भनिन्छ। त्यस्तै नेपालमा घुम्ती सेवाको अवधारणाको विकास कहिले भएको हो भनेर भनिन्छ। नेपालको घुम्ती 2060 साल कार्तिकबाट सुरु भएको हो। अडियो प्रविधिमा नागरिक वडापत्रको प्रयोग गर्ने कार्यालय कुन हो त? अडियो प्रविधिबाट भनेको चाहिँ जिल्ला प्रशासन कार्यालय तेह्रथुम हो है। डिजिटल सेवा चाहिँ रुकुमबाट हो। त्यस्तै 2073 मङ्सिर 8बाट है। जिल्ला स्थित कार्यालयमा नागरिक वडापत्र बमोजिम काम नभएमा क्षतिपूर्तिको लागि कहाँ निवेदन दिनुपर्छ? जिल्ला स्थित कार्यालयमा चाहिँ वडापत्र अनुसार काम भएन भने चाहिँ प्रमुख जिल्ला अधिकारी समक्ष चाहिँ दिनु पर्यो है। नागरिक वडापत्रलाई कानुनी व्यवस्था गर्ने पहिलो कानुन कुन हो त भन्दा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 है। नेपालमा नागरिक वडापत्रको प्रयोग कुन कार्यालयबाट भएको, कुन कार्यक्रमबाट भएको हो भने चाहिँ विपन्नलाई आय, निमुखालाई न्याय होइन। त्यस्तै सुशासन नियमावली अनुसार जिल्ला स्तरीय क्षतिपूर्तिको निर्धारण समितिमा कतिजना सदस्य हुन्छन् भने चाहिँ 3 जना सदस्य हुन्छन् है। त्यस्तै नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो भनेर चाहिँ यसको सही उत्तर हो क्षतिपूर्ति सहितको चाहिँ 2070 वैशाखबाट भएको हो। त्यस्तै नेपालमा सबै कार्यालयमा नागरिक वडापत्र पूर्ण रूपमा चाहिँ 2061 सालबाट लागू गरिएको हो। त्यस्तै काठमाडौँ उपत्यकाभित्र कुनै कार्यालयमा नागरिक वडापत्र बमोजिम काम नभएमा चाहिँ सम्बन्धित विभागमा चाहिँ दिनुपर्छ है। त्यस्तै क्षतिपूर्ति सहितको नागरिक वडापत्र निर्देशिका 2000 मा मन्त्री परिषदबाट कहिले पारित भएको हो भनेको चाहिँ यो चाहिँ 2069 10 महिना 15 गतेमा भएको हो। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 5 मा विविध खण्ड अन्तर्गत दफा 25 की व्यवस्था रहेको छ। नागरिक वडापत्र राख्नुपर्ने व्यवस्था छ। तलका भनाइ ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। निवेदन मानसिक देखिएमा सेवाग्राहीलाई पुग्न गएको वास्तविक हानि नोक्सानीको परिणामको विचार गरी त्यस्तो सेवा पुनः निशुल्क रूपमा दिन वा बढीमा 5000 रुपियाँसम्म क्षतिपूर्ति दिन समितिले निर्देशित सम्बन्धित निकाय वा पदाधिकारीमा नाम आदेश दिन सक्नेछ भनेको यो पनि ठिक हो। क्षतिपूर्ति सम्बन्धित निकायमा प्रमुख पदाधिकारीले तत्काल सेवा प्रदान नगर्ने जिम्मेवार कर्मचारीबाट असुल उपर गरी सेवाग्राहीलाई उपलब्ध गराउनु पर्नेछ भनेको छ। यो दुईटै ठिक हो है। त्यस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन 65 अनुसूची 2 मा के सम्बन्धी व्यवस्था गरेको छ भनेर चाहिँ यसको चाहिँ नागरिक वडापत्र बमोजिम क्षतिपूर्ति दाबी गर्दा पेश गर्नुपर्ने निवेदनको ढाँचा। त्यसपछि सार्वजनिक सेवा वडापत्रको मुख्य उद्देश्य के हो भनेर भनेको छ। सेवाग्राहीलाई जानकारी दिने, कार्यालय व्यवस्थित नगर्ने, सबैलाई महत्त्व नगर्ने, कार्यालयको उद्देश्य प्रकाशित, सेवाग्राहीलाई जानकारी दिने भन्ने चाहिँ यसको सही उत्तर हो। त्यस्तै डिजिटल डिस्प्ले सहितको नागरिक वडापत्र राख्न सुरु गर्ने कार्यालय कुन हो? जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति रुकुम। त्यस्तै नागरिक वडापत्रको अवधारणा कसले ल्याएका हुन् भनेको चाहिँ नागरिक वडापत्र चाहिँ जोन मेजरले ल्याएका हुन्। त्यस्तै बेलायतका प्रधानमन्त्री जोन मेजर नागरिक वडापत्रको अवधारणा कहिले लागू गरेका थिए? 1992 जुलाई 22मा है। 1991 जुलाई 22 भने 1991 जुलाई 22मा हो। त्यस्तै क्षतिपूर्ति सहितको नागरिक वडापत्र लागू हुने सुरुका 5 कार्यालयहरू कुन पर्दैन भनेको चाहिँ यो अध्यागमन, वैदेशिक रोजगार, यातायात पर्छ र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग चाहिँ पर्दैन है। जिल्ला स्थित कार्यालयमा नागरिक वडापत्र काम नभएमा क्षतिपूर्तिको लागि कहाँ निवेदन दिनुपर्छ भनेर भनेको चाहिँ जिल्ला प्रमुख अधिकारी समक्ष दिने भयो। काठमाडौँ स्थित कार्यालयमा भएन भने चाहिँ के त सम्बन्धित विभागमा दिनु पर्यो। यसको डिटेलमा चाहिँ जिल्ला स्थित कार्यालयमा भए प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिने, काठमाडौँ उपत्यकाभित्र कुनै कार्यालयमा भए सम्बन्धित विभाग समक्ष दिने, त्यस्तै विभाग स्तरको कार्यालय भयो भने मन्त्रालय समक्ष निवेदन दिने।
मन्त्रालय भए प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा निवेदन दिने र पर्न आएको निवेदनको बेहोरा मानसिक देखिएमा त्यस्तो सेवा पुनः प्रदान गर्दा निशुल्क रूपमा दिने वा बढीमा 5000 सम्म क्षतिपूर्ति दिन सकिने व्यवस्था छ भनेर भनेको छ। तलका भनाइ ठिक वा बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। अडियो प्रविधिमा आधारित नागरिक वडापत्रको प्रयोग गर्ने कार्यालय जिल्ला प्रशासनिक कार्यालय तेह्रथुम हो, ठिक छ। डिजिटल प्रविधि आधारित नागरिक वडापत्र गर्ने कार्यालय जिल्ला प्रशासन कार्यालय रुकुम हो भनेर भनेको छ। यसको चाहिँ दुवै ठिक हो। त्यस्तै नागरिक वडापत्रलाई कानुनी व्यवस्था गर्ने पहिलो कानुन कुन हो भनेको छ। यो चाहिँ 2064 सुशासन व्यवस्थापन। विभिन्न देशमा प्रचलनमा रहेको नागरिक वडापत्र सम्बन्धित जोडा मिलाउनुहोस् भनेको छ। फ्रान्स, मलेसिया, क्यानाडा, भारत छ होइन। अब समूह चाहिँ सिटिजन चार्टर भनेको चाहिँ कसलाई भन्छ? Public service charter. Citizen charter भनेको चाहिँ हाम्रो तपाईँको वान होइन, वान भनेको फ्रान्समा चाहिँ के भन्छ त? पब्लिक सर्भिस चार्टर भन्छ। त्यसपछि डी भारतमा सिटिजन चार्टर भन्छ। यो चाहिँ अलिकति रङ भएको छ है, यो चाहिँ रङ भएको छ। यसमा चाहिँ मेरो त्यहाँ अरू भिडियोहरू छ, त्यसमा हेर्नु होला है त। अनि त्यस्तै लेख्दाखेरि त्यो यता र उता भएछ कि इन्टर हान्दाखेरि। नागरिक वडापत्रको कार्यान्वयनको सुरुवात कहिलेबाट भएको हो भनेको छ। यसको नागरिक वडापत्रको कार्यान्वयनको सुरुवात चाहिँ कहिलेबाट भएको हो भनेर भनेको छ। यसको सही उत्तर हो 2070 साल वैशाख 2बाट हो। यो चाहिँ हाम्रो कुन देशमा के भनिन्छ भन्ने कुरा चाहिँ यसबाट देखाइदिन्छु है त। यहाँबाट चाहिँ कुन देशमा चाहिँ के भनिन्छ भनेर भन्दाखेरि होला यो ब्रिटेनमा चाहिँ पब्लिक सर्भिस चार्टर भनिन्छ होइन, 22 जुलाई 1991। बेल्जियममा चाहिँ पब्लिक सर्भिस युजर चार्टर भनिन्छ। फ्रान्समा चाहिँ सर्भिस चार्टर, स्पेनमा the quality observatory, अनि मलेसियामा चाहिँ क्लाइन्ट चार्टर, पोर्चुगलमा चाहिँ the quality charter in the public services, अनि ज्यामाइकामा चाहिँ सिटिजन चार्टर, इन्डियामा चाहिँ सिटिजन चार्टर, क्यानाडामा चाहिँ सर्भिस स्ट्यान्डर्ड इनिसिएटिभ, अस्ट्रेलियामा चाहिँ सर्भिस चार्टर र अनि नेपालमा चाहिँ सिटिजन चार्टर भनेर भनिन्छ है, यो भनेर भनिन्छ। त्यस्तै अर्को छ हाम्रो यो भयो होइन। त्यस्तै हाम्रो यसमा चाहिँ नेपालको सबै कार्यालयमा नागरिक वडापत्रको पूर्ण रूपले कहिलेदेखि लागू भयो भन्दा 2061 सालबाट हो। त्यस्तै मन्त्रालयमा नागरिक वडापत्र बमोजिम काम नभएमा क्षतिपूर्तिको लागि कहाँ निवेदन दिने भने मन्त्रालयमा काम भएन भने चाहिँ कहाँ दिने त भन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दिने। त्यसै problem faced in implementing the public service charter भन्दा चाहिँ के हो? Activities of the organization and had no focus होइन, concern staff was not sufficiently trained and sensitized, अनि डिस्टेबलाइज the strategy process भनेको यसको एन्सर हो अल the above है। त्यसपछि तपाईँको यहाँ नागरिक वडापत्रका मुख्य तत्त्वहरू भयो होइन। यहाँ हेर्नु है, यो जिल्ला स्तर क्षतिपूर्ति निर्धारणको चाहिँ जिल्ला विकास समितिको सभापति अथवा अध्यक्ष, जिल्ला विकास समितिको चाहिँ अध्यक्ष जिल्ला समन्वय अधिकारी भनेर भनेको छ। यसमा दिया बमोजिमको सहमति हुने भनेर भनेको छ। 3 सदस्य सदस्य हुन्छ होइन, त्यसरी भनेको छ। यसमा चाहिँ त्यही भएर अलिकति क्लियर हुनुपर्ने कुराहरू छ है। त्यस्तै नेपालमा सार्वजनिक सेवाको वडापत्र कार्यान्वयनमा देखिएका समस्या के के हुन् भनेर यो यति समस्या चाहिँ चाहिँदैन। अर्को भनेको चाहिँ तपाईँको सार्वजनिक सेवा भनेको के हो भनेर चाहिँ सार्वजनिक सेवाको वडापत्रलाई के नामले चिनिन्छ? नागरिक वडापत्र। सार्वजनिक सेवा वडापत्रको मुख्य उद्देश्य जनताको सूचनाको अधिकार प्रवर्धन गर्नु हो होइन। नेपालको संविधानको कति धारामा सूचनाको हक व्यवस्था गरिएको छ भने धारा 27 होइन। त्यस्तै अर्को भनेको चाहिँ सार्वजनिक सेवा वडापत्रको अवधारणा लागू गर्ने भनेको बेलायत हो। सार्वजनिक सेवा वडापत्रको मुख्य सिद्धान्त भनेको सेवा ग्रहणमा जनताको सार्वभौमिकता वा हो। त्यस्तै बेलायतमा सार्वजनिक सेवा वडापत्रको अवधारणा चाहिँ 22 जुलाई 1991 उक्त समयका बेलायतका प्रधानमन्त्री जोन मेजर थिए। जोन मेजरले नागरिक वडापत्र लागू गर्दा 6वटा प्रिन्सिपलहरू ल्याएका हुन्। अनि बेल्जियममा नागरिक वडापत्रलाई पब्लिक सर्भिस युजर चार्टर भनिन्छ, 1992बाट ल्याएको हो। बेलायतमा यो सेवा वडापत्रलाई कहिले पुनः लागू गरियो भन्दाखेरि चाहिँ 1998मा हो। त्यसमा चाहिँ Labour government of Tony Blair थियो, which resistant in the service first भन्ने चाहिँ उसले चाहिँ निकालेको। उसको 9वटा प्रिन्सिपल भनेको चाहिँ Consultant innovative, encourage access and the promotion of choice, treat all fairly, put things right when they go wrong, अनि use resource effectively, innovative and improve, अनि work with the other provider भन्ने थियो होइन। नेपालमा नागरिक वडापत्रको सुरुवात कहिलेबाट भएको हो भन्दा विक्रम सम्वत 2056मा विपन्नलाई आय निमुखालाई न्याय नामक कार्यक्रमबाट। पहिलो डिजिटल नागरिक वडापत्र चाहिँ जीविसा रुकुम हो, 2073 असोज 16बाट होइन। डिजिटल नागरिक वडापत्रको सुरु गर्ने कार्यालय रूपमा कतै जिल्ला प्रशासन कार्यालय रुकुम पनि पाइन्छ, तर जीविसा रुकुम नै छान्नु होला होइन। जिल्ला विकास समिति रुकुम हो है। जिल्ला प्रशासन कार्यालय पनि देखिन्छ, तर त्यहाँ माथि पनि मैले भन्दाखेरि त्यो भनेको छु होइन, तर चाहिँ जिल्ला विकास समिति नै सही हो। चाहिँ अडियो प्रविधिमा नागरिक वडापत्रको प्रयोग गर्ने कार्यालय कुन हो भनेको चाहिँ यो चाहिँ तेह्रथुम हो, मङ्सिर 8 गते है। जिल्ला स्थित कार्यालयमा नागरिक वडापत्र बमोजिम काम नभएमा कहाँ जाने त? प्रमुख जिल्ला अधिकारी। नागरिक वडापत्रलाई कानुनी व्यवस्था चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064बाट गरिएको हो। नेपालमा नागरिक वडापत्रको प्रयोग विपन्नलाई आय निमुखालाई न्यायबाट भएको। सुशासन न्याय जिल्ला स्तरीय क्षतिपूर्तिमा 3 जना हुन्छन्। त्यस्तै क्षतिपूर्ति सहितको नागरिक वडापत्र सुरुवात वैशाख 2 गतेबाट हो 70बाट भने नेपालमा सबै कार्यालयमा नागरिक वडापत्र कहिलेबाट सुरु भयो भन्दा 2061बाट। काठमाडौँ उपत्यकाभित्र नागरिक वडापत्र बमोजिम काम भएन भने सम्बन्धित विभागमा जानु पर्यो। क्षतिपूर्ति सहितको नागरिक वडापत्र निर्देशिका 2079मा चाहिँ 10 महिना 15 गतेबाट के त पारित भएको हो। जिल्ला स्थित क्षतिपूर्ति निदान समितिको अध्यक्ष हुन्छ जिल्ला समन्वय अधिकारी भनेर भनेको छ है। जिल्ला स्थित क्षतिपूर्ति निदान समितिको अध्यक्ष को हुन्छ त? जिल्ला समन्वय अधिकारी। यसमा चाहिँ जिल्ला, अब यो जिल्ला समन्वय अधिकारी अप्सनमा छैन भने के अरे त्यो के अरे प्रमुख भनेर हाल्नु पर्यो होइन, जिल्ला प्रशासन प्रमुख भनेर। यदि होइन भने जिल्ला समन्वय अधिकारी नै एक्ज्याक्ट हुन जान्छ है। अनि 2064को यो ऐन चाहिँ कहिले प्रकाशन भएको हो भने 64 10 महिना 23 हो भने सुशासन व्यवस्थापन कति दफा रहेका छन् भन्दा 47 दफा छन्। अनि तपाईँको नियमावलीमा चाहिँ 47 नियम छन् है, दुईटैमा 47 दफा र 47 नियम छन्। सञ्चालन नियमावलीमा अनुसूची कति रहेका छन् त? 5वटा अनुसूची रहेका छन्। अनि यो परिच्छेद 5मा विविध 25मा के छ? नागरिक वडापत्र भन्ने आइसक्यो, स्थापना स्वीकृत गरेको हो भनेर छ। यति नै छ है त। Thank you.